नमस्ते सबैजनालाई, मलाई जति पनि हेरिरहनु भएको छ सम्पूर्ण सबैजनालाई प्रणिता गार्डन च्यानलमा स्वागत गर्दै एउटा भिडियो लिएर आएको छु। आज चाहिँ म विशेष सानसानो पटमा लगाएको प्लान्टहरूलाई नै तपाईहरुलाई सेयर गरेको छु। मैले त्यही यो सानसानो पटमा चाहिँ यो क्याक्टस प्लान्टहरूलाई चाहिँ प्राय लगाएको छु, त्यही नै तपाईहरुलाई देखाउँदैछु। यो चाहिँ मैले क्याक्टस लगाएको छु अनि सानसानो पटमा यसरी लाउँदाखेरि अति सुन्दर पनि देखिन्छ। अनि मलाई सानसानो पटमा क्याक्टस लाउनु मन पनि पर्छ। सबै यो क्याक्टसै हो, क्याक्टसको भेराइटी नै हो। अनि यो क्याक्टस चाहिँ एकदमै राम्रो सानसानो पटमा अझै पनि कलेक्सन गर्नेछु नयाँ नयाँ। अनि यो चाहिँ मेरो क्याक्टसमा चाहिँ सानसानो यो दाना रेड रेड प्रकारको चाहिँ सिड्स हो। यो छरेर पनि हामीले नयाँ क्याक्टस अझै बनाउनु पनि सक्छौँ। साथै अब यसमा चाहिँ अब मार्च अप्रेलमा चाहिँ सानसानो फुल फुल्दा चाहिँ अति सुन्दर पनि देखिन्छ। अनि यसको दाना दाना छ। यो चाहिँ अब जसरी मेरो यो गमला भरेको छ त्यसरी भर्दा चाहिँ एकदम राम्रो देखिन्छ। साथै एउटा लगाएको पनि छु। यसरी अब सानसानो पटमा हामीहरूले प्लान्ट लाउँदा चाहिँ त्यो अलग्गै त्यसको जुन सो हुन्छ एकदम राम्रो देखिन्छ। अनि मलाई सानसानो पटमा प्लान्टहरू लाएर कलेक्सन गर्ने ठुलो इच्छा पनि छ। मेरो त अब सानो गार्डन छ अनि त्यसमा मैले प्लान्टहरू फुलहरू लगाएर कलेक्सन गरेको छु। अनि यसरी फुलहरू प्लान्टहरू लगाउँदाखेरि एकदमै खुसी पनि लाग्छ मलाई, साथै अब एकदम शान्ति पनि मिल्छ। अनि अब टाइम नभए तापनि अब टाइम निकालेर चाहिँ म यस्तै प्लान्टहरू लगाउँछु। अनि जे जति सिक्छु, जे चाहिँ अब मैले सिकेको कुराहरू चाहिँ म भिडियो मार्फत म तपाईहरुलाई बताउने कोसिस गर्छु। अनि यसरी बताउँदा मलाई एकदम खुसी पनि लाग्छ। अनि तपाईहरुले कतिजनाले एकदमै राम्रो राम्रो प्रतिक्रिया लेख्नुहुन्छ, एकदमै खुसी पनि लाग्छ। अझै पनि तपाईहरुले अझ मलाई साथ सपोर्ट प्रतिक्रिया राम्रो दिनुहुन्छ भन्ने आशा पनि राख्छु। यसरी हामीहरूले सानसानो पटमा लगाएर चाहिँ प्लान्ट घरको भित्र पनि लगाउन सक्छौँ। यसरी नै मैले धेरै प्लान्टहरूलाई चाहिँ अब लगाएको छु। अब सबै मैले देखाएको छुइनँ अब किनकि भिडियो एकदमै लामो हुनसक्छ अन्त बोरिङ पनि लाग्न सक्छ तपाईहरुलाई भनेर आज चाहिँ केही प्लान्टहरूलाई चाहिँ मैले तपाईहरुलाई सेयर गरेको छु। के कस्तो लाग्यो प्रतिक्रिया, साथै तपाईहरुले मन पर्यो भने लाइक पनि गरिदिनु होला अनि मलाई सपोर्ट पनि गर्नुहुन्छ भन्ने आशा लिँदै आजलाई चाहिँ म बिदा लिन चाहे। अर्को भिडियोमा भेटौँला, तबसम्मलाई बाई बाई।